सम्मानित समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। विषयवस्तुको अत्यन्त गहिराइमा गएर तथ्यपरक ढङ्गले र अत्यन्त गम्भीरतापूर्वक साथीहरूले सरकारले प्रस्तुत गरेको विषयलाई अध्ययन गरिदिनु भएको छ र त्यसैमा केन्द्रित भएर अत्यन्त महत्त्वपूर्ण ढङ्गले विचारहरू राख्नु भएको छ। जति पनि विषयहरू आएका छन् ती विषयहरू सम्मानयोग्य छन्, प्रशंसायोग्य छन्, त्यसमा मेरो अन्यथा टिप्पणी छैन। खालि दुई तिनवटा कुरामा मात्रै म आग्रह गर्न चाहन्छु, समयको पनि अभाव छ। एउटा विषय भौतिक पूर्वाधारको मात्र फेरि मैले कुरा गरेको होइन। कारागारसँग भौतिक पूर्वाधारको विषय त जोडिन्छ नै, भौतिक पूर्वाधारका सँगसँगै सुरक्षाको विषय छ, मानिसको स्वास्थ्यको विषय छ, उसको चिकित्सासँग सम्बन्धित कुरा होला, शारीरिक स्वास्थ्यसँग, खेलकुदसँग र श्रमसँग जोड्ने कुरा, यावत कुराहरू छन्, मानवाधिकारका कुराहरू छन्। त्यसकारण यो समग्रमा नै कारागारको विकास गर्ने र कारागारमा बस्नु परेका कैदीबन्दीहरूलाई मानवोचित व्यवहार हुने, मानवोचित ढङ्गले त्यहाँ बस्ने र फर्किसकेपछि समाजमा उचित ढङ्गले पुनर्स्थापनको वातावरण बन्नुपर्ने लगायतका कुराहरू जोडिन्छन्। यो सबै कुरामा हामी संवेदनशील छौँ, गम्भीर छौँ, ती कुरा गरिराखेका छौँ। खालि मैले आग्रह गर्न खोजेको के हो त भन्दाखेरि कतिपय भौतिक पूर्वाधारका अभावका कारणले, कतिपय बजेटको सीमितताका कारणले हामी चाहेका जति धेरै सुधारका कामहरू गर्न सकिराखेका छैनौँ। जस्तो उदाहरणका लागि मान्यजीहरूले नै भन्नुभयो, मुस्किलले 15 जना 16 जना अटाउन सक्ने कोठामा 30 जना मानिस बसेको प्रत्यक्ष मान्यजीहरू हेरेर आउनु भएको छ। त्यहाँनिर त भौतिक पूर्वाधारकै अथवा कुरा त जोडिन्छ त त्यहाँ। अब 15 जना बस्ने कोठामा 35 जना राख्यो भने त स्वास्थ्यको समस्या सुरु होला, वैज्ञानिक समस्याहरू सुरु होला, मानिसलाई राम्ररी निद नपरेपछि दिनभरि रिस उठ्ला, त्यसपछि झगडा होला भने कतिपय यी कुराहरू जोडिएका छन्। अब 28,000 कैदी छ, 28,718 अघि नै भनिसके, हाम्रो क्षमता 16,000को। त्यसकारण मैले भौतिक पूर्वाधारको कुरा गरेको। अब प्रत्येक कैदीलाई एक एक कोठा अथवा एक कोठामा 2 कैदी 3 कैदीसम्म राख्न सकेर व्यवस्थित गर्न सके हुन्थ्यो। तर देशभरिमा एउटै कोठामा एउटा कैदी बसेको 1 या 2 कैदी होला, होइन भने प्रत्येक कोठामा 10, 12, 15, 20, यदि 5को चाहिँ त सम्भावना छ कैदी बस्ने भने 10-15 बसिया छन् होला, 15 बस्ने सम्भावना छ भने 30-35 बसिया होला। एउटा कोठामा एउटा कैदी बसेको बिरलै होला, एकजना दुईजना कोही बस्नु भएको छ होला, अदरवाइज सबै कैदीहरूको बन्दीहरूको त्यो स्थिति छ। खालि मैले समितिलाई स्थितिको बारेमा सरकारका तर्फबाट भएको वास्तविकता जानकारी गराएको हो। त्यसको अर्थ हामी चाहिँ त यो विषयमा काम गरिराखेका छैनौँ भन्ने होइन, हामी काम गरिराखेका छौँ। भौतिक पूर्वाधारहरू निर्माण गरेर सुधार गर्ने कुरा गरिराखेका छौँ। इलमसँग जोडिएको कुरामा पनि श्रमसँग पनि राम्रोसँग जोडिन सकेन भन्ने कुरा छ, त्यसमा पनि थप सुधार गर्दै जाउँला। तर झन्डै 7,000 कैदीहरू उत्पादनको विषयसँग जोडिनु भएको छ। अब यसमा विस्तृत चाहिँ त हजुरहरूलाई दस्तावेजहरू चाहिन्छ भने सरकारले ती दस्तावेज उपलब्ध गराउन सक्छ। जस्तो विराटनगरको, झापाको, झुम्का, नौबस्ता लगायतका चाहिँ त विभिन्न चाहिँ त कारागारमा उत्पादनका कामहरू भइराखेका छन्, कैदीहरू जोडिनु भएको छ, त्यसलाई थप राम्रो गर्दै लाने हो। स्वास्थ्यको कुरामा कारागारहरूमा स्वास्थ्यकर्मीहरूको दरबन्दी छ, डाक्टरको दरबन्दी छ, नियमित स्वास्थ्य जाँचको कुरा भएको छ, त्यसलाई थप राम्रो गर्दै लाने हो। त्यसकारण भौतिक पूर्वाधारको पनि विकास गर्ने, कैदीबन्दीको स्वास्थ्यको ख्याल पनि गर्ने, मनोवैज्ञानिक परामर्शको कुराहरू पनि गर्ने, श्रमसँग पनि जोड्ने, खुला कारागारको अवधारणामा जाने कुरा त सरकारले घोषित नीतिमै भनिसकेका छ, हामी खुला कारागारको अवधारणामा जान्छौँ। तर त्यसका लागि पनि त के पूर्वाधार त तयारी गर्नुपर्छ। खुला कारागार भनेर त्यत्तिकै लगेर मैदानमा छोड्ने त होइन। फेरि खुला कारागारका पनि केही चाहिँ त पूर्वाधार, केही चाहिँ त आवश्यक पूर्व शर्तहरू हुन्छन्। त्यसो भएको हुनाले ती कुरालाई पनि हामी पूर्वा के अरे खुला कारागारको अवधारणामा पनि जाँदैछौँ, जान्छौँ। त्यसका सँगसँगै पेरोलको कुरा उठेको छ। अहिले पछिल्लो समयमा एक वर्ष यता हजुरले हेर्नुभयो भने धेरै परिवर्तन भएको छ। अहिले पेरोलका मार्फत निकै कैदीहरू चाहिँ त छुटेको अवस्था छ। निकै मानिसहरू उनीहरूको चाहिँ त मूल्याङ्कन गरेर कुन मुद्दामा सजाय पाएको, कति कैदमा बसेको छ, चालचलन कस्तो छ र चाहिँ त पेरोलमा पठाउन मिल्छ मिल्दैन त्यो हेरेर निरन्तर पेरोल बोर्डको बैठक बसेर कैदीहरूलाई पेरोलमा बाहिर कारागार बाहिर राख्ने काम प्रारम्भ भएको छ। र यो एक वर्ष यता चाहिँ त त्यो कुरा द्रुत गतिमा त्यो 2075 जना यो पछिल्लो एक वर्षमा, पछिल्लो एक वर्ष 2075 जना हामीले छोडेका छौँ पेरोलमा। यदि 2000 नछोडेको भए कैदीको सङ्ख्या कति हुन्थ्यो? 30,000 नाग्थ्यो। क्षमता यही हो भने त्यो यो यही एक वर्षमा गरेको हो, पेरोलमा छोडेको। र त्यो पेरोलमा छोडेको कैदीहरूको पनि अपवाद बाहेक त्यस्तो समस्या आएको छैन। जस्तो पेरोलमा गइसकेपछि फेरि अपराध हुन्छ कि भन्ने समस्या हुन्छ नि, त्यो अपराध फेरि अपराधको पुनरावृत्ति भएको छैन। कुनै कुनै ठाउँमा लागु औषधको चाहिँ त कैदीहरूलाई ले फेरि पुनः चाहिँ त अपराध प्रवृत्तिको पुनरावृत्ति गरेको देखिन्छ, होइन भने त्यस्तो छैन। किन त भन्दा प्रशासनले, प्रहरीले निरन्तर निगरानी गरिराखेका छ र निरन्तर उहाँहरूलाई चाहिँ त उपस्थित हुने, आफ्नो चाहिँ त भौतिक उपस्थिति देखाउने कुरा चाहिँ त गरिराखेका हुनाले अपराधको पुनरावृत्ति भएको छैन। त्यसको अर्थ के हो त भन्दा जुन विषय छ, जुन समस्या छ, त्यसलाई व्यवस्थित गर्दै लाने। पेरोल भनेको त घर जाने हो, पाउँदैन। पेरोल भनेकै के हो भने कैदमा बसेको मानिसले कैदलाई चाहिँ त आफ्नै घरमा बस्न पाउने हो, तर निश्चित समयमा निश्चित चाहिँ त तोकेको दिनमा आएर म छु भनेर एक खालको जसरी चाहिँ त हामी तारिक भन्छौँ नि अदालतमा, त्यस्तै चाहिँ त सुरक्षा निकायमा प्रहरी प्रशासनमा आएर आफ्नो उपस्थिति देखाउनु पर्छ र नजिकको प्रहरी प्रशासनले उहाँहरूका माथि निगरानी राखिराख्छ ताकि फेरि अपराधको पुनरावृत्ति नहोस्। त यो पेरोल जुन भएको छ पछिल्लो समय, यसको चाहिँ त सकारात्मक प्रभाव देखा परेको छ र त्यसले हामीले कैदीको सङ्ख्या घटाउने पुगारेका छौँ। अर्को कुरो, यो हामीले पछिल्लो समयमा जुन त्यो हजारौँको सङ्ख्यामा, सैकडौँको सङ्ख्यामा एकैपटक आम माफी दिने कुरा थियो, त्यो कुरा गरेका छैनौँ। एक वर्ष यता हामीले त्यो गरेका छैनौँ। बरु के गरेका छौँ त भन्दा पेरोलको मार्फत कैदीहरूलाई घर बस्ने सुविधा प्रदान गर्ने, ताकि त्यसले चाहिँ त कैदीको मैले अघि नै निवेदन गरिसकेँ कुन मुद्दा हो, कति सजा पाएको हो, चालचलन कस्तो छ, उसलाई घरमै बस्ने स्थिति उहाँलाई बनायो भने त्यसले समाजमा के कस्तो प्रभाव पर्छ, यी सबै कुराको मूल्याङ्कन गरेर पेरोलमा छोड्ने गरेका छ। आम माफी दिएर हामीले गरेका छैनौँ, किनभने एकातिर चाहिँ त फेरि इम्प्युनिटीको कुरा उठ्छ, दण्डहीनताको कुरा उठ्छ। त्यसो भएको हुनाले हामीले पेरोल मार्फत त्यसरी छोडेका छौँ 2000 भन्दा बढी कैदीहरू, त्यसले सङ्ख्या घटाएको स्थिति छ। त्यसलाई पनि अलिक प्रभावकारी ढङ्गले अगाडि बढाउने हो। त्यसो भएको हुनाले मैले निवेदन गरिसकेँ, भौतिक पूर्वाधारको मात्रै विषय होइन, तर यी सबै कुराहरू सुरक्षाको कुरा। अब जस्तो कैलाली कारागारकै बारेमा मान्य सदस्यले जिज्ञासा गर्नुभयो, हात हतियार कसरी गयो, मलाई लाग्छ अब छानबिन समिति भएको छ, छानबिन समितिले छानबिन गरेर अन्तिम रिपोर्ट देला, तर त्यस्तो हतियारै गएको स्थिति होइन। फेरि स्थिति के रहेछ भने त्यहाँभित्र चाहिँ त के इँटा ढुङ्गाहरू के निर्माणका लागि या के का लागि राखेका स्थिति रहेछ, त्यसबाट पनि। र बिचमा चाहिँ त त्यो किचनमा भान्सामा काम गर्ने चाहिँ त भाँडाकुँडाको प्रयोग के के भएको छ। अब त्यो चाहिँ त जे होस् चाहिँ त त्यस्तो बाहिरबाटै हतियारभित्र गएको होइन, भित्रै भएको चाहिँ त उसले चाहिँ त त्यहाँ भएको छ घटना। त्यसको अब मैले अहिले यही भयो यसरी भयो भनेर भन्नुभन्दा पनि छानबिन समिति गठन भएको छ, छानबिन समितिले जे रिपोर्ट दिन्छ त्यो सार्वजनिक हुन्छ। र म अहिले अघि नै निवेदन गरिसकेँ, छानबिन समितिको रिपोर्टका आधारमा त्यसमा दोषीहरूमाथि कारवाही गर्ने काम पनि हुन्छ र चाहिँ त देशभरिकै कारागारहरूको सुरक्षाको अवस्था चाहिँ त सुधार गर्नेतिर हामी जान्छौँ। वीरगञ्ज कारागारको कुरा पनि उठेको छ, एकजनाको असामयिक मृत्यु भएको छ, यो दुःखद घटना हो। म मृतकको प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको परिवारका प्रति, मित्रहरू साथीहरूमा म समवेदना पनि व्यक्त गर्न चाहन्छु। त्यो घटना भएको छ र त्यसको बारेमा पनि हामी छानबिन गरिराखेका छौँ। मैले अहिलेसम्म प्राप्त जानकारी अनुसार उहाँले चाहिँ त त्यहाँ एक्सर्साइज गर्नुभयो अरे, एक्सर्साइज गर्ने जिमका जस्ता सामानहरू के के थिए अरे, एक्सर्साइज गर्नुभयो। एक्सर्साइज गर्दा गर्दै अचानक उहाँको चाहिँ त अलिकता शरीरमा कम्पन भयो, पसिना आयो र त्यसपछि अस्पताल लिएर जाँदाखेरि मृत्यु भएको। 10 मिनटभित्रै हस्पिटल पुर्याएको छ। हस्पिटल पुगिसकेपछि उपचारकै क्रममा उहाँको मृत्यु भएको छ। त्यसो भएको हुनाले अब त्यसको पोस्टमार्टम होला, त्यसको रिपोर्ट आउला, मृत्युको कारण के हो पत्ता लाग्ला। त्यो कसै कुटपिटबाट अथवा बाह्य कारणले होइन, उहाँको शारीरिक कारणले नै त्यो परिस्थिति सिर्जना भएको छ। त्यसका बारेमा पनि अध्ययन अनुसन्धान भइरहेको छ। म यो आग्रह गर्न चाहन्छु। त्यस कारण मान्य सभापति महोदय मार्फत म पुनः समितिलाई धन्यवाद दिँदै मान्य सदस्यहरूले यो विषयमा जति पनि विषयहरू उठाउनु भएको छ, जति पनि विषयहरू यसका बारेमा यहाँहरूले अब यो चौकीदारको नाइके भाइनाइकेका बारेमा पनि गम्भीरतापूर्वक मान्य सदस्यले कुरा उठाउनु भएको छ। यो अहिले हामीले नयाँ बनाएको पद्धति प्रणाली पनि होइन, हामीले यसमा धेरै परिवर्तन गरेका पनि छैनौँ, त्यो सत्य हो। यो पहिल्यैदेखि चलिराखेकै जुन कानुन छ, चलिराखेकै नियम र कार्यविधिबाट हामी अगाडि बढिराखेका हो। मैले खालि अघि नै निवेदन गरिसकेँ, जुन नियमावली थियो नियमावलीमा अहिले संशोधन गर्नका लागि हामी अगाडि बढेका छौँ र त्यो संशोधन अहिले मन्त्री परिषदमा पुगेको छ। अरू कारागार सम्बन्धी कुनै पनि ऐन, नियम, कानुन, कार्यविधि हामीले नयाँ बनाएको परिवर्तन गरेका छैनौँ। जुन परिस्थिति थियो त्यही परिस्थितिमा अगाडि बढिराखेका हो। अहिले अब नियम संशोधन गर्ने कुरा अगाडि बढेका छौँ। अब यहाँहरूले जुन कुरा उठाउनु भएको छ, यो अलिकता यो चौकीदार नाइके भाइ नाइकेका कुराहरू अब यो यसरी नगरिकन त्यहाँ चाहिँ त रहेको सुरक्षाकर्मीले अथवा प्रशासनकै मार्फत ती व्यवस्थापनहरू गर्ने हो कि भन्ने अत्यन्त महत्त्वपूर्ण कुरा उठेको छ। यसका लागि फेरि कानुनमै संशोधन गर्नुपर्छ, सम्बन्धित ऐन नियम कार्यविधिमा संशोधन गर्नुपर्ने भएको हुनाले त्यो कुरालाई मैले पनि गम्भीरतापूर्वक लिएको छु र यहाँ हाम्रो गृह मन्त्रालयको सबै उच्च पदस्थ अधिकारीहरू हुनुहुन्छ, उहाँहरूले पनि यसलाई नोटिसमा लिइसक्नु भएको छ। यो गम्भीर विषय उठेको छ, यसमा हामीले एकचोटि गम्भीरतापूर्वक सोच्नुपर्छ र यसमा चाहिँ के परिवर्तन गर्ने हो कि भनेर परिवर्तन गरेर जाउँ भन्ने कुरामा म तयारै छु। त्यसो छ। अन्तमा फेरि माननीयले राख्नुभएको जिज्ञासा, माननीय रवि लामिछानेजी रूपन्देही जिल्लाको कारागारमा हुनुहुन्छ। अब त्यसका बारेमा मैले अब उहाँ त्यहाँ बस्नु भएको छ, अहिलेसम्म उहाँलाई चाहिँ त मानवोचित र सबै कैदीहरूले बन्दीहरूले पाइराखेको सुविधा जुन पाइन्छ त्यसबाट वञ्चित गर्ने अवस्था होइन। अब मानवाधिकार आयोगले पनि गएर के रिपोर्टहरू दिएको छ उहाँलाई। अब मैले अघि भनिहालेँ, अब जेलहरू कन्जस्टेड छन्, अब उहाँलाई चाहिँ त्यो के भने सानै भए पनि अलगै कोठामा राखिएको छ, उहाँ बस्नु भएको छ। त्यसमा चाहिँ त उहाँलाई मैले जानकारी पाएअनुसार लगातार चाहिँ त के भने त्यहाँको कारागारको प्रशासनले केही समस्या छ कि के गर्नुपर्छ कि भनेर सोधेकै अवस्था मैले जानकारी पाएको छु। उहाँलाई विशेष सुविधा दिएको छ भन्ने कुरा पनि होइन, तर न्यूनतम सुविधाबाट अथवा कारागारभित्र प्राप्त हुने सुविधाबाट वञ्चित गरिएको अवस्था होइन। अब त्यो स्क्वायर फिटमै पनि कोठाको नाप जाँच आएकै छ, त्यसमा उहाँ एक्लै बस्नु भएको छ। अब कहाँनिर झ्यालमा चाहिँ त प्लाइवुड राखेको के भन्ने कुरा छ, त्यो पनि सुरक्षासँग के सम्बन्धित कुरा रहेछ र त्यसलाई त्यसरी नै लिइदिन हुन म आग्रह गर्न चाहन्छु र म आउँदैछु त्यसमा। र चाहिँ त के भने कारागार सार्ने कुरा मान्य सदस्यले उठाउनु भएको छ, यो विषय अगाडि बढेको छ। कुनै पनि कारागारबाट यो एउटा कुरा के आइरहेछ भने अदालतको आदेश, अदालतको आदेश भन्ने कुरा आइरहेछ। अदालतको सहमति हो। कारागारबाट अड्डा सार गर्ने, एक कारागारबाट कैदी बन्दीलाई अर्को कारागारमा स्थानान्तरण गर्ने सरकारले हो। तर जुन कारागारमा मान्य सदस्य त आफै कानुनको पनि राम्रो विज्ञ हुनुहुन्छ, तर जुन अदालतमा मुद्दा ट्रायल भइरहेका हुन्छ त्यो अदालतले अनुमति दिने कुरा हो। त्यस कारण त्यो आदेशभन्दा पनि त्यसलाई सहमति अनुमतिका रूपमा लिनुपर्छ भन्ने मलाई लागेको छ। खैर जे होस्, अदालतको पनि अनुमति प्राप्त छ।
त्यसमा चाहिँ त उहाँको निवेदन पनि छ, के अरे कारागार सार्ने कुरा पनि छ। त्यसमा सरकारले चाहिँ त कुन कारागारमा सार्ने, सुरक्षाका सबै अन्य कुराहरू पनि हेरेर निर्णय गर्नुपर्छ। यो कुरालाई मैले गम्भीरतापूर्वक लिएको छु र मान्य सदस्यले यो कुरा उठाउनु भएको छ। यसलाई गम्भीरतापूर्वक होइन, म थप सकारात्मक रूपले पनि लिन्छु। यति कुरा अहिले मान्यजीलाई भने, थप सकारात्मक रूपले लिन्छु, गम्भीरतापूर्वक लिएको छु। धन्यवाद। जय नेपाल।